Hello everyone, welcome back to my another vlog. स्वागत छ हजुरहरूलाई फेरि पनि सेट भ्लगमा। सो फाइनली आज चाहिँ हाम्रो मम्मी बुवाहरू सबैजना आइसक्नु भयो। हाम्रो दियांश रिसाएर हेरेर न, यति रिसाउँछ कि दियांश बेटा तिमी किन रिसाउँछौ मामा हुँदा हुँदै। सो हाम्रो चाहिँ मम्मी बुवाहरू पाहुना सबै दिदी भेनाजुहरू सबैजना गाउँबाट आइसक्नु भएको छ। बल्ल चाहिँ हामीलाई बिहे लागिरहेको छ होइन, एकदमै रमाइलो भइरहेको छ। हो कि भन त, तिमी चाहिँ रिसाएको घरमा पाहुना आयो भनेर हो? अनि किन रिसाएको भन त, के चाहियो भन त, मामा ल्याइदिन्छु। बाहिर जाने? यो खोला नि त, ल यो खोला त। गुड। सो दियांश चाहिँ यहाँ किन स्याड छन् थाहा छैन, मामाको बिहेमा किन रिसाएको हौ दियांश? सो हाम्रो चाहिँ गाउँबाट सबैजना आइसक्नु भएको छ, मम्मी बुवा दिदी भेनाजु सबैजना भाउजू सबैजना आइसक्नु भएको छ। सो आज चाहिँ हाम्रो फाइनली ग्रुम टुपी पनि गर्ने हो होइन। हिजोबाटै डेकोरेसन चाहिँ गरिसकेको छ, म अलिअलि बाँकीको छ होइन। त्यो चाहिँ हाम्रो विकल्प भेनाजुले डेकोरेसनको पार्ट चाहिँ सबै विकल्प भेनाजुले गर्छु भनेर अघि सर्नु भएको छ। डेकोरेसन हुँदैछ। सो त्यही नै हो, आज चाहिँ एकदमै रमाइलो लागिरहेको छ, भर्खर बिहे सुरु भएको जस्तो फिल भइरहेछ आजबाट चाहिँ। सो हाम्रो यहाँ ग्रुमको एम चाहिँ कहाँ गयो?
के अरे हजुर, एम है भाइ, एम हरायो।
एम कहाँ गयो? एम पहिला गयो क्या हो?
अब ग्रो टु बी गर्नु पर्ला जस्तो छ। Grow to be
grow to be पो भयो त। हेलो कान्छी, यहाँ चाहिँ हाम्रो भेनाजु सालोको बिहेको लागि यहाँ पुरै तयार हुँदै हुनुहुन्छ।
दुईजना भेना
दुई सबै भेनाजु मिलेर चाहिँ यहाँ डेकोरेसन गर्दै हुनुहुन्छ है।
मिलेर यहाँ गरिँदैछ।
यता हाम्रो बुवाहरू
सम्झी सम्झीको भेट भएछ।
के छ बुवा हाल खबर? खै सम्धि सम्धिको गफ काफ कस्तो हुँदैछ यहाँ?
सन्चो हुँदैछ।
सन्चै हुँदैछ?
कान्छी सालोको भेटघाट नभएको त कसरी हुने?
पुरै मजाले यहाँ चाहिँ रमिता हेरेर बसिरहनु भएको। सम्धि सम्धिनी भेट, ए सम्धिनी सम्धि सम्धि भेट हुनुभएको होइन।
त्यसै गरेर बाँच्नु।
यता चाहिँ के हुँदैछ? यता के हुँदैछ हौ?
यता के के हो के के हो यहाँ
के के हो यस्तो यो? यता छुट्टै दुनियाँ चलिरहेको रहेछ।
राम्री हुँदैछु हो, राम्री हुँदैछु। अब दुलाको के अरे दिदी राम्रो हुनु पर्यो नि हो।
सीता दिदी पनि लाइनमा हो?
लाइनमा हो। सीता दिदी, अर्की दिदी सब लाइनमा तैँले पो हो।
ए अगाडि नै हात तेर्साइदिइहाल्यो क्या।
हात अगाडि तेर्सा खाइदिन्छ।
सो यहाँ चाहिँ हाम्रो पुरै तयारी हुँदैछन् होइन। अनि अब चाहिँ केही होला जस्तो छ,
के हुन पर्ने यहाँ हिजो त त्यतिकै सेलाएर अनि आज बल्ल बिहे लागेको जस्तो भएको छ यहाँ।
बल्ल बिहे लाग्यो है। ल सरलाईबाट हाम्रो अर्को माइलो भेनाजु पनि आइसक्नु भएको छ यहाँ डेकोरेसन गर्नको लागि।
मैले भिनाजु नआएसम्म त यहाँ यहीँ भएन नि।
तपाईँलाई धान्छ यसले?
बिस्तारै धान्नु नधान्ने तर टाइमै जाँदै
त्यहाँ दुईटा एउटा त्यहाँ बिचमा
अँ तल जाउँ है त हामी चाहिँ। तल के हुँदैछ हाम्रो? हेलो सोल्टिनी, बागमतीको माछा खाँदै हुनुहुन्छ। कसो आइपुग्यो मम्मी?
आइपुग्यो, राम्रोसँग आइपुग्यो।
राम्रोसँगले आइपुग्यो? ल ओ बढी बातचित। सो सब पाहुनाहरू चाहिँ आइसक्नुभयो, हाम्रो भाउजू पनि आइसक्नु भएको छ होइन। हेलो भाउजू, आरामले आइपुग्नु भयो नि। ल हाम्रो चाहिँ अब खतरा सेलिब्रेसन हुनेवाला छ। आया डान्स टिमले त मलाई बिहे लाग्यो अब?
लाग्यो लाग्यो।
कसरी लाग्यो?
गाईको सब भाडा मिल्यो, दारू सब भाडा चाहियो नि त, थुप्रो भाडा, अनि त्यो भएर चाहिँ भाडा मिल्यो।
यहाँ चाहिँ बल्ल आजबाट बिहे लाग्यो, अस्तिबाट त बिहे नै छैन भन्यो भने।
यहाँ पुरै
पर्यो पर्यो जोडी।
त्यो मैले युट्युबमा टिकटकहरूमा देख्थेँ उहाँलाई, अनि कस्तो रमाइलो हुनुहुँदो रहेछ भनेर यहाँ पाहुनाहरू आउनु भयो होला भन्ने सोचेको थिएँ कि पहिला।
ए हजुर हजुर।
अनि अस्ति आएर जाँदा देखेको थिएँ हजुरबाबा।
हो त तासिँदो
जस्तो लागेको
भाइहरू सबै
राजा साहब त कान्छो काजी हो त।
बेहुला साहब, बेहुला आयो, बेहुला ताली बजाइदियो।
ल है ल है ल है।
सम्झी सम्झीको त हुनु भएन भाइ, छोराको बिहेमा।
बिचरा बुढाबुढी हुनुहुन्छ।
बुढाबुढी
लाइफमा राम्रो अनुहार।
ल ल ल ल यो साइडमा आउनु सबैजना।
दाइलाई बस पावर ढुक्किन चाहिँ नपाएँ यहाँनिर।
सबैजना त साइडमा। ए दाइलाई पनि कालो
ग्रुप चाहिँ बस पावर नझुक्यौँ है,
यहाँ झुकेर के हुने, जग्गामा झुकेर भयो झुकिनु भएन।
झुक्किनु भएन।
दाइ दाइलाई पनि व्हाइट कालो आउनु भएको
त्यति बेला चाहिँ
होइन, ठिक छ, अब केही छैन, केही छैन, केही छैन।
भन्नु भएन, म त कालो लगाइदिएँ छ भने साटौँ यहाँ।
बेहुलासँग मिलेछ त।
ल होइन, उता त बसौँ न, उता शिवसरतिर।
यहीँपट्टि सबै यता।
आउनु न, आउनु।
ल मम्मी उता जानु।
टिभीमा आउँछ क्या।
मम्मी जानु छोराको कान्छो छोराको।
कान्छो छोराको गर्नु।
त्यही त।
खै त बुवा पनि आउनु।
ल बाबु पनि आउनु त।
बुवा चाहिँ कहाँ बस्नु पर्छ?
यहाँ मम्मी बस्नु कहाँ बस्नु?
कामै आएन।
लु
बालाजी
नयाँ स्टाइलमा
के हो बालाई?
यहाँ बस्नु नि।
यहाँ बस्नु।
बस्नुपर्ने।
यहाँ एउटा कुर्सी।
बाबु त्यहाँ बस्नु।
ल अनि बुवा त्यहाँ बसेपछि के गर्नु?
आमा यता, मम्मी यता बस्नु नि त।
ल दुला बस्ने भनेको त दुलाको बाउ पो।
आउनु पऱ्यो।
होइन, बस्दा राखेँ कि भनेर, त्यही भएर मम्मी पनि बस्नु कि भनेर।
ल न के हो यस्तो?
मम्मी यतातिर आउनु।
के मम्मी मम्मी यता आउनु, बुवा पनि एकछिन उठ्नु होला हौ।
काट्ने बेला चाहिँ
होइन, नउठाउ, बुवालाई गाह्रो हुन्छ, बुवालाई त गाह्रो हुन्छ,
मम्मी बस्नु केही हुँदैन।
ए
अलिक
के गर्नु पर्यो अब?
सबैजना यता यता उतातिर बस्नु।
अब यो खोलौँ न।
खोलौँ त।
ल खोल्नु खोल्नु साथीहरू, खोलो खोलो।
ताली बजाउनु धेरै बाँकी छ।
यो
भाइ तेरो लागि सरप्राइज यही हो। ल के हो के भन्छ त्यही हो।
This is surprise.
हजुर,
सो साथीहरू, भाइको लागि चाहिँ सरप्राइज गिफ्ट आइसकेको छ होइन।
A thank you, thank you सबैजनालाई।
फेरि कति छिटो अगाडि।
ल हाम्रो माइलीले चाहिँ यहाँनिर लगाइदिँदै हुनुहुन्छ भाइलाई।
हाम्रो माइली।
दिदी झर्नु पऱ्यो त्यहाँ
माइली दिदीले।
उताबाट। ल है, ताली ताली ताली
ल ताली ताली ताली।
केही गर्छ है।
ल म कल ब्याक गर्छु है त।
सो साथीहरू सबैजनाले हातमा झुन्डाउनु पऱ्यो, उता बस्नु न सबैजना। ल म यहाँ म चाहिँ दुलाको छेउछाउमै बस्नु पऱ्यो।
सबैलाई एउटा एउटा दिउँ, एउटा एउटा डल्लो।
ल बेसी भएर जानु।
ए यता बस्नु न, कान्छी सरको अनुहार देख्नु पऱ्यो नि त हौ।
दाइ पनि जानु न।
खै एउटा
म छु यहाँ।
फोटो खिच्दा त म्युजिक बज्यो खै त।
दिदीहरूलाई त
I work with verified suppliers who offer custom orders from one piece, logo color, packaging, samples and.
ल है, शुभ लगनको है।
Some sort of pain, you caused a permanent stain, which has determined your fate. I've never seen so clear, I feel the end and it's near. The day of reckoning's here, the sound of deafening fear. My energy is next level, so damn you better
नमस्ते, म बेहुलाको बिहे हुँदै गरेको घरको छिमेकी बेहुलालाई विवाहको धेरै धेरै शुभकामना छ।
Thank you.
नमस्कार सरी।
नमस्कार, म बेहुलाको बुवा भन्नु न। नमस्कार, म बेहुलाको बुवा भन्नु।
सबैलाई नमस्कार, म बेहुलाको बुबा हो कि बाबु? भने भन।
नमस्कार सबैलाई नमस्कार, म बेहुलाको चाहिँ मम्मी हो।
ल।
नमस्ते, मेरो बेहुलाको दिदी।
ठुल दिदी।
ठुल दिदी।
ल।
नमस्कार, म बेहुलाको माइली दिदी हो।
ल।
नमस्कार, मेरो कान्छो सालो बेहुलाको म भेनाजु, माइलो भेनाजु।
म बेहुलाको माइली भाउजू।
ल छिटो।
नमस्कार, म चाहिँ बेहुलाको दिदी।
कान्छी दिदी।
सबैजना नमस्ते। हाम्रो भाइलाई वैवाहिक जीवनको धेरै धेरै शुभकामना छ। म चाहिँ बेहुलाको घरको चाहिँ कान्छो दिदीको कान्छो भेनाजु परेँ। नमस्ते, म चाहिँ बेहुलाको अन्तरी भेनाजु।
नमस्ते यहाँहरू सम्पूर्णलाई, म चाहिँ बेहुलाको कान्छी दिदी र साथसाथै हाम्रो कान्छो भाइ र बुहारीलाई के भन्छ बिहेको धेरै धेरै शुभकामना।
ल।
नमस्ते, म चाहिँ अब किन हाँसेको?
ल ल ल।
म चाहिँ चेत मामाको भान्जा परेँ।
ल ल ल ल।
नमस्ते, मेरो नाम भन। नमस्ते, म चाहिँ बेहुलाको कान्छी सोल्टिनी।
ल।
नमस्ते, म चाहिँ बेहुलाको दाई।
सोल्टिनी सोल्टी दाई।
नमस्ते, म चाहिँ बेहुलाको भतिज।
नमस्कार, म बेहुलाको भान्जा।
ल नाति खै।
आज चाहिँ एकदमै रमाइलो भयो, सबैजना उपस्थित भएकोमा सबैजनालाई धन्यवाद भन्न चाहेँ मैले होइन। अब चाहिँ आजको भिडियो चाहिँ यहीँनिर हामी समाप्त गर्न चाहन्छौँ। हजुरलाई चाहिँ नेक्स्ट भ्लगमा चाहिँ हामी अझै रमाइलो लिएर आउनेछौँ। हामी बिदाई गर्न चाहन्छौँ।
आजबाट।